लुगाहरू किन्न पैसा पनि दिइराख्नु भएको थियो, मम्मीलाई पनि दिनुहुन्थ्यो
पहिल्यैदेखि नै?
पहिल्यैदेखि नै।
तपाईँले बाबालाई सुनाउनु भएन यो कुरा कि मम्मीले नभन्नु भन्नुभएको?
मम्मीले अनि कराइहाल्नुहुन्छ अनि सुनाए। सुरुमा नाङ्गै थियो, यस्तो घोप्टो परेको थियो, हात यस्तो भरेको, यस्तरी घोप्टो परेको थियो। त्यहाँदेखि अनि लुगा थिएन, अनि मैले ओढेको त उयो टवेल थियो, अनि त्यो आन्टीले लगेर ओढाइदिनु भयो। म त्यही जस्तो लाग्छ। अनि त्यसले फोन गरेर मम्मी हतारिँदै आउनुभएको, नत्र हामी आउनै थिएनौँ, वहीँ बस्न आँटेको थियौँ।
जहिले आउँथ्यो?
अस्ति भिडियो कल पनि गरिरहेको थियो, अनि म ठ्याक्क छिरेँ, मम्मीले लुकाइहाल्नु भयो मोबाइल।
बन्द गरिहाल्नु। यो कुरा बाबालाई थाहा छ विदेशमा?
थाहा छैन।
थाहा छैन?
एक्कासी फोन आएको आइ भयो होइन। अनि मम्मी हतारिँदै खाइराखेको बेला एक्कासी फोन आयो, आएको आइ गर।
बर्थडे खाइराखेको बेलामा
अनि मम्मी हतारिँदै जाउँ जाउँ भन्नुभयो। त्यो त त्यो फोन गर्नेको नाम चाहिँ थाहा छ, भेटेको पनि छु।
को?
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। देशमा विभिन्न किसिमको अराजक घटनाहरू हामीले देख्दै आइरहेको छौँ र देखाउँदै आइरहेको छौँ तपाईँहरू माझमा, र यो घटना चाहिँ न्यूनीकरण हुनुपर्छ भन्ने हाम्रो भनाइ पनि हो र यो गर्नको लागि सम्बन्धित निकायले पहल चाल्न पनि आवश्यक छ। यस्तै विकराल घटना मोरङको पथरीमा घटेको छ। 30 वर्षीय रूपा बस्नेतको आफै बस्ने रुमको अगाडि चाहिँ नाङ्गो मृत्यु अवस्थामा चाहिँ उहाँको शव फेला परिएको थियो र एकदमै शङ्कास्पद घटनाको विषयमा आज हामी कुराकानी गर्दैछौँ तपाईँहरू माझमा। उहाँको छोरा र उहाँ मात्रै बस्नुहुन्थ्यो। उहाँको श्रीमान चाहिँ वैदेशिक रोजगारको सिलसिलामा धेरै वर्षदेखि बाहिर हुनुहुन्थ्यो। वास्तविकता के हो, हामीसँग उहाँको छोरा हुनुहुन्छ, छोराबाट बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार
नमस्ते,
बाबु, नाम के हो?
साइमन बस्नेत।
ओके, कति वर्ष भयो अहिले?
13।
13 वर्ष भयो। अनि मामु हिजो बिहान मृत्यु अवस्थामा फेला पर्यो है अगाडि। एकदमै दुःखको कुरा हो, दुःखद घटना हो, एकदमै पीडामा हुनुहुन्छ तपाईँ। तर पनि अब त्यो एकदमै शङ्कास्पद भएको भएर यो विषयमा हामीले सोधीखोजी गर्नै पर्ने हुन्छ होइन? के थियो, कसरी त्यस्तो भयो, त्योभन्दा अगाडि के भएको थियो, अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
एक्कासी फोन आएको आइ भयो होइन। अनि मम्मी हतारिँदै खाइराखेको बेला एक्कासी फोन आयो, आएको आइ गर।
बर्थडे खाइराखेको बेलामा
अनि मम्मी हतारिँदै जाउँ जाउँ भन्नुभयो। अनि उता कन्सर्टको आवाज सुनेर हामी त्यता गयौँ। भित्र जाँदा म एक्लै गएँ, मम्मीहरू जम्मै साथीसँग बाहिर बस्नुभयो। अनि भरे सकिँदा मम्मी गइसक्नु भएको रहेछ। अनि म भरे एक्लै आएँ। जाँदा एक्लै आएछु।
ए तिमी रुममा एक्लै आएको?
मम्मी बाहिर भाँडाहरू उता टोइलेटमा राख्दै हुनुहुँदो रहेछ। त्यहाँदेखि खुट्टाहरू जम्मै धोएर मम्मी भित्र गएर मोबाइल चलाउन थाल्नुभयो। अनि म पनि गएर सबै दुईतिरकै ढोका लाएर मोबाइल चलाउन थालेँ। अनि 12:30 भयो। त्यहाँदेखि त्यो बाबाले फोन गर्नुभयो, त्यो 12:30 भइसक्यो सुत्नु पर्दैन भनेर। अनि म मोबाइल चार्ज लाएर सुतेको, मम्मी त्यही मोबाइल चलाउँदै हुनुहुन्थ्यो। त्यहाँदेखि थाहा नै भएन।
जस्तो बुवा र आमाको सम्बन्ध चाहिँ कस्तो थियो? हुन त अब केटाकेटीलाई त्यति धेरै जानकारी त हुँदैन, त्यही पनि फोन आएको भरमा अथवा डिस्कस परिरहेको थियो कि अथवा झगडा परिरहेको थियो कि अथवा राम्रो थियो कि रिलेसन कस्तो थियो?
राम्रै थियो, झगडा त परेको थिएन।
बुवासँग झगडा परेको थिएन है। कति वर्ष भयो बुवा विदेश जानुभएको?
विदेश जानुभएको त अस्ति छुट्टीमा आउनुभएको थियो, 1 वर्ष भयो गएको।
ए अब छुट्टीमा आइवरी गएको 1 वर्ष भयो होइन?
1 वर्ष भयो।
कस्तो छ, पैसाहरू पठाइराख्नुहुन्छ मम्मीले?
पठाइराख्नु भएको छ।
मम्मीकै नाममा पठाउने होला होइन?
त्यही हो।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 7,
7मा पढ्नुहुन्छ। नजिकै छ स्कुल?
त्यही छेउमै छ।
छेउमै छ। अनि जस्तो त्योभन्दा अगाडि केही शङ्कास्पद कुराहरू, जस्तो अब मम्मी एक्कासी त्यसरी मृत्यु अवस्थामा यत्तिकै फेला पर्दैन, पक्कै पनि त्यसमा केही न केही कारणहरू जोडिएको हुन्छ। भोलि गएर त्यो कुराहरू त अभियसली छानबिन गर्दाखेरि निक्लिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई थाहा पाएको केही त्यस्तो शङ्कास्पद कुराहरू, विषयवस्तुहरू थियो मम्मीसँग सम्बन्धित?
त्यो त त्यो फोन गर्नेको नाम चाहिँ थाहा छ, भेटेको पनि छु।
को हो त्यो फोन गर्ने मान्छे?
त्यो कमल नेपाल भन्ने हो, जहिले फोन गर्ने हो त्यो।
कहाँको मान्छे हो?
त्यो चाहिँ थाहा नै भएन।
थाहा छैन? कहाँ भेट्यो उसलाई?
उसलाई हामीले उता मामालाई जाँदाखेरि स्कुल डाँडामा भेटेको थियौँ
स्कुल डाँडामा भेटेको?
पहिले नै। अहिले त अनि मम्मीसँग मात्र बोल्छ।
कहिले चाहिँ भेट्यो हो त्यो चाहिँ?
पहिले नै, पहिलेखेरि भेटेको उता मामला जाँदाखेरि धेरै भयो, 3-4 महिना भयो होला।
धेरै भयो? के भनेर भेटाउनु भएको थियो मामुले उसलाई?
मम्मीले त उयो खै केही भन्नु भएन। अनि डाइरेक्ट हामी उता उहाँको त्यो स्कुल डाँडा छेउको होटलमा गएर बसेको थियौँ।
अनि त्यहाँदेखि त्यो गफ गर्नुभयो अनि हामी गयौँ मामा। ल
कुरा चाहिँ के भएको थियो, कुराकानी चाहिँ के हुन्थ्यो?
खोइ त्यो त थाहा नै भएन। त्यो हामी अनि गफ गर्नुभयो अनि हामी गइहाल्यौँ। त्यो दिदीसँग आएको थियौँ हामी।
त्यो पछाडि चाहिँ उहाँसँग तपाईँले चाहिँ भेट्नु भएको छैन, तर उहाँकै फोन भनेर चाहिँ कसरी थाहा पाउनुभयो त?
त्यो नम्बर याद भयो नि त, लास्टमा 53 थियो। दुइटै त्यो अङ्कलको मोबाइलको नम्बर 53 हो लास्टको।
दुईवटा नम्बरबाट कल गर्नुहुन्थ्यो, एनसिएलको कि एनटिसिएल?
एकचोटि मलाई पनि गर्नुभएको थियो, फोन they त मम्मीलाई भनेर।
ए
अनि मम्मीले हुनुहुन्न भन्न ला भन्नुभएको थियो।
कहिलेको कुरा त्यो चाहिँ?
त्यो 1-2 महिनाको कुरा पछाडि।
अनि कति दिनमा कति जति फोन आउँथ्यो उहाँलाई?
त्यो जहिले अस्ति भिडियो कल पनि गरिरहेको थियो अनि म ठ्याक्क छिरेँ, मम्मीले लुकाइहाल्नु भयो मोबाइल।
जहिले आउँथ्यो? बन्द गरिहाल्नु भयो। यो कुरा बाबालाई थाहा छ विदेशमा?
थाहा छैन।
थाहा छैन? जस्तो उहाँले फोन गर्दाखेरि नम्बर बिजीहरू हुने, त्यस्तो त्यस्तो समस्याले गर्दाखेरि अलिअलि मतलब डिस्कस पर्ने त्यस्तो हुँदैन थियो कहिले?
त्यो त भएकै थिएन।
भएको थिएन? बाबालाई केही थाहा छैन?
बाबाले फोन गर्दा उठाइहाल्नुहुन्छ।
केही थाहा छैन उहाँलाई होइन?
थाहा छैन, अब चाहिँ थाहा भयो होला।
के जस्तो लाग्छ तिमीलाई अब जस्तो त्यो फोन कलहरू पहिला बारम्बार आइराख्ने मान्छे अनि अहिले एक्कासी मम्मी चाहिँ मृत अवस्थामा फेला पर्नुभयो, तपाईँलाई त्यो घटनासँग सम्बन्धित उही मान्छे हो जस्तो लाग्छ कि अथवा अरू केही षड्यन्त्र हो जस्तो लाग्छ, के लाग्छ?
म त्यही जस्तो लाग्छ। अनि त्यसले फोन गरेर मम्मी हतारिँदै आउनुभएको, नत्र हामी आउनै थिएनौँ, वहीँ बस्न आँटेको थियौँ।
बर्थडे खाएकै ठाउँमा बस्न लागेको थियो
लागेको थियौँ। अनि त्यही फोन गरेर छिटछिटो आएको उहाँ। अनि उहाँ राति सुत्ने बेला पनि फोन आएको आएको थियो।
बेलुका तिमीहरू घरमा आएर सुत्ने बेलामा पनि?
अनि मलाई पनि छिटो छिटो सुत भन्दै हुन्थ्यो।
मम्मी के अलिकति टेन्सनमा त्यस्तो हुनुहुन्थ्यो तपाईँ घर पुग्दाखेरि?
खोइ मैले त त्यस्तो देखिनँ, डाइरेक्ट भित्र गएर बसिहाल्नु भयो। अनि ढोका लाएर आइज भन्नुभयो। त्यहाँदेखि मोबाइल चलाउन थाल्यो।
मम्मीले कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई?
धेरै।
धेरै माया गर्नुहुन्थ्यो
धेरै।
है? तपाईँलाई कुट्ने पिट्ने त्यस्तो त केही पनि गर्नुहुन्थेन नि, गाली गर्ने?
गर्नुहुन्न, त्यही कहिलेकाहीँ रिस उठायो भने मात्र।
नत्र भने माया गर्नुहुन्थ्यो होइन? अब एक्कासी भोलिपल्ट चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो बिहान?
बिहान सुतिरहेको थिएँ, त्यो माथि ठुलो मम्मीले उठाउनु भयो अनि मात्र देखेको, नत्र सुतिरहेको थिएँ, थाहा नै भएन।
थाहा नै थिएन है? कति बजेको थियो त्यो बेला?
त्यति बेला खोइ 6, 6:30 भएको होला।
6, 6:30 भएको थियो। अनि देखाउँदाखेरि कस्तो अवस्थामा देखिएको थियो सुरुमा?
सुरुमा नाङ्गै थियो, यस्तो घोप्टो परेको थियो, हात यस्तो गरेको यस्तरी घोप्टो परेको थियो। त्यहाँदेखि अनि लुगा थिएन, अनि मैले ओढेको त उयो टवेल थियो, अनि त्यो आन्टीले लगेर ओढाइदिनु भयो। अनि त्यहाँदेखि जम्मैजना भेला हुन थालेको, अनि पुलिस आइहाल्यो।
अनि पुलिसले चाहिँ के भन्यो त?
खोइ पुलिसले त त्यो रक्सी खाएर झरेको भन्यो नि, डाइरेक्ट आएर भन्छ नि,
तपाईँलाई त धेरै गाह्रो भयो होला है, एक्कासी मम्मी अब बेलुकासँगै सुतेको एक्कासी मम्मी भोलिपल्ट त्यो अवस्थामा देख्दाखेरि।
त्यस्तै भयो।
अनि के लाग्छ तपाईँलाई अब त्यो घरमा त अरू कोही मान्छे त पसेको थिएन नि तपाईँ हुँदाखेरिसम्म होइन?
त्यहाँ कोही त आउँदैन अरू मान्छे फाल्टु, कोही त माथि जाँदैन।
जानै मिल्दैन है? त्यसो भए त्यो घटना बाहिरै घटेर त्यहाँ आएको हुनुपर्छ अथवा मम्मी साँच्चीकै माथिबाटै हाम फालेकै हो त?
त्यो माथिबाट त हाम फालेको होइन, त्यस्तो कहिले हुँदैन नि त्यहाँ।
होइन है?
त्यो जम्मैजना त्यहीँ बस्छ, कहिले केही भएको छैन। त्यो
त्यो बाहिरै काहीँ घटना घटाएर त्यहाँ ल्याएर राखेको हो तपाईँको विचारमा?
त्यही हो। उहाँ उता सिसिटिभीबाट पनि हेरेको अरे, त्यहाँ 4:30 बजी गाडी आएर थियो अरे, दोकान अगाडि बसी एउटा भ्यान थियो अरे भन्दै हुन्थ्यो त्यहाँ। अनि दुई केटाहरू निस्क्यो अरे त्यो हाफ प्यान्ट लगाएकोहरू, अघि उहाँ भन्दै हुन्थ्यो पथरीबाट फोन गरेर।
ए फुटेज आइसक्यो अरे?
अँ फुटेज, तर गाडीको नम्बरै क्लियर देखिएन अरे।
भनेपछि जो मान्छेले फोन गरिराखेको थियो उही मान्छेले नि यो घटना घटाएको हो जस्तो लाग्छ?
त्यस्तै लाग्छ। त्यसले फोन गरेको थियो, जतिचोटि उयो काट्यो त्यतिचोटि फोन आएको आयो जहिले।
जहिले काट्दाखेरि पनि गरे गरे गर्थ्यो। कस्तो थियो त्यो मान्छे चाहिँ, कस्तो छ चिन्नुहुन्छ तपाईँ देख्नुभयो भने?
चिन्छु, भेटेको पनि छु।
तपाईँसँग चाहिँ के भनेर बोल्नुहुन्थ्यो उहाँले बोल्दाखेरि?
त्यो भाइ भन्दै बोल्नुहुन्थ्यो,
है, माया गरेर कि झर्केर कि कसरी?
माया गर्नुहुन्थ्यो। एउटा मोबाइल पनि दिनुभएको थियो, ट्याब पनि दिनुभएको छ अस्ति।
कसलाई? तपाईँलाई? किन दिनुभएको?
उयो खै थाहा नै भएन,
को हो ऊ खास? मम्मीसँग सोध्नु भएन उहाँ को हो मम्मी भनेर?
सोध्नु भएन,
मम्मीले के भनेर चिनाउनुहुन्थ्यो उहाँलाई? मामा, काका, दाई, भाइ यस्तो हुन्छ नि अङ्कल हो भन्नुहुन्थ्यो।
अङ्कल हो भन्नुहुन्थ्यो।
तपाईँलाई ट्याब पनि दिनुभएको थियो उहाँले
लुगाहरू किन्न पैसा पनि दिइराख्नु भएको थियो, मम्मीलाई पनि दिनुहुन्थ्यो
पहिल्यैदेखि नै?
पहिल्यैदेखि नै।
तपाईँले बाबालाई सुनाउनु भएन यो कुरा कि मम्मीले नभन्नु भन्नुभएको?
मम्मीले अनि कराइहाल्नुहुन्छ नि, सुनाए।
अनि फेरि झगडा भइहाल्छ।
यो विषयलाई लिएर मम्मीहरूको कहिले झगडा हुन्थ्यो मम्मी बाबा?
यो त त्यो त कसैले थाहा पनि छैन, म बाहेक सिर्फ।
ओके, हामीसँग उहाँको ससुरा पनि हुनुहुन्छ, अलिकति हामी उहाँसँग पनि जोडिन चाहन्छौँ। अलिकति अगाडि आइदिनुहोस् न बुवा। बुवा, अब एकदमै पीडाको अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन? आफ्नो बुहारी अब नातिलाई लिएर पढाउनलाई बस्नुभएको बुहारी अहिले एक्कासी मृत अवस्थामा फेला पर्नु भएको छ होइन? पक्कै पनि तपाईँहरू पीडामा हुनुहुन्छ। के जस्तो लाग्छ एक्कासी यसरी घटना किन घट्यो, अथवा तपाईँहरूलाई योभन्दा अगाडि यो विषयमा अलिअलि जानकारी थियो कि थिएन कि के छ?
मलाई थिएन। म हिजो अस्ति पनि आएर त्यहीँ बसेर दुई दिन बसेर यो नातिलाई काठमाडौँ घुमाएर लिएर आएर मैले फेरि त्यहीँ जिम्मा लाएर म घर पुगेको 2 दिन मात्रै हुँदैछ। बुधबार यहाँबाट गएँ, बिहिबार शुक्रबार बस्दा शनिबार यहाँ अब बिहानै म आइहाल्नु पऱ्यो। अनि मलाई त ठुलो पीडा भयो।
के अनि जस्तो तपाईँ त्यहाँ 2-3 दिन बस्नुभएछ, जस्तो अहिले नातिले भन्यो कि धेरै फोनहरू आइरहेको थियो भनेर, त्यो खालको तपाईँले देख्नुभयो त्यो खालको बिहेभियर?
देखिनँ मैले त्यो नदेखेको कुरो देखिनँ। उसले पनि अब मलाई यस्तो यस्तो भनेर भनेन। अब मैले यस्तो छ भनेर सोधिराख्ने कुरो पनि आएन।
अब अहिले एक्कासी यस्तो घटना घट्यो, तपाईँहरू पक्कै पनि दुखी हुनुहुन्छ होइन, पीडामा हुनुहुन्छ, तर पनि यो एकदमै शङ्कास्पद भएको भएर यसको छानबिन हुनु पनि आवश्यक छ। यसको लागि तपाईँहरूको जुन खालको तपाईँहरूसँग केही कुरा सेयर भएको छ भने अथवा तपाईँहरूलाई केही लागेको छ भने त्यो कुरा भन्नुभयो भने त्यसले अझै स्ट्रङली पोइन्ट लिन्छ भन्ने मात्रै उद्देश्य हो होइन। सो केही थियो बुवा अलिकति तलमाथि अथवा अलिकति शङ्का लाग्ने खालको अथवा केही त्यस्तो
होइन, मलाई त्यो थिएन थिएन थिएन।
थिएन है?
अब त्यहाँ सबै राम्रो राम्रो थियो, राम्रो राम्रो गर्थे। अब त्यहाँ आएँ, अब त्यो माथिबाट खाएर मातेर झरेको भन्दा चाहिँ मलाई विश्वास लागेन, मलाई लागेन।
विश्वास लागेन है? त्यो बाहिरै घटाएर त्यहाँ ल्याएर राखेको।
त्यही हो। माथिबाट झर्दा त्यो 40 50 55 केजीको मान्छे झर्दा तल गिदी छरिन्छ, त्यस्तो ढुङ्गा गिटी छ बालुवा, खुट्टा मैला भएको छ, त्यस्ता नाङ्गो अवस्थामा त्यहाँ सुताइराखेको छ। उहीँ परतिर एउटा गाडा थियो, त्यसमा ठोकिनुपर्छ। माथि अब त्यो 3 तलादेखि झर्दा केही भाँचिनुपर्छ।
सम्बन्ध कस्तो थियो तपाईँहरू ससुरा बुहारीको सम्बन्ध कस्तो थियो? बुहारीले घरमा आउने जाने अथवा त्यस्तो केही राम्रो थियो?
राम्रो थियो, थियो। अब दसैँमा पनि गएको हो, उहाँहरू दसैँबाट मानेर यहीँ आएको हो।
आइराख्नुहुन्थ्यो गइराख्नुहुन्थ्यो घरतिर पनि?
अनि म हिजो अस्ति झरेको, अब फोन कन्ट्याक्ट भइरहन्थ्यो।
पैसा खर्च सर्च यताउता आदान प्रदान हुन्थ्यो कि हुन्थेन?
होइन, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो।
त्यो भइभरि हिजो अस्ति आइबसी उहाँ झोला झ्याम्टा के उजाइ उहाँ त्यो तरकारी खाने पकौडा के अनि भुजाहरू एक दिन झोलै हालेर दुई तिनवटा झोला झम्टे नै लिएर गएको मैले उहाँ आमालाई भनेर
तपाईँहरूलाई टन्न खानेकुराहरू पनि दिएर पठाएको बुहारी, तपाईँहरूको दृष्टिमा बुहारी एकदम असल
पठाएको। असलै भइराखेको थियो।
है?
अब अहिले यस्तो भयो।
के भन्नुहुन्छ छोराले चाहिँ? फोन गर्नुभयो होला नि त त्यो पछाडि त अहिले यो जुन घटना घट्यो।
होइन, अब यस्तो भएर जाने भन्दा अब भोलि यहाँ आउँदैछु भनेर चाहिँ अब उसले फोन गर्यो। अनि छिटो जानु बुबा भन्यो। म माथिबाट हिजो बिहानै झरेँ, गाडी अर्को मगाएर पर घरै छेउमा पुर्याएर अनि उहाँबाट ऊ भतिजो र म भएर झरेका। अनि अर्को भतिजो यहाँ छ ऊ त्यहाँ, ऊ पनि समेत भएर 3जना भएर माथिदेखि आयौँ। अब आउँदा त्यहाँ अब देख्यौँ ठाउँ यस्तै यस्तै भने, अनि कुरो त्यस्तो भएर अनि उनीहरूले अब त्यहाँ डाइरेक्ट माथिबाट खाएर मातेको झरेको भन्ने कुरो गरे। त्यो कहिले होइन मातेर झरेको
अनि तपाईँहरूले यो विषयमा प्रहरी प्रशासनसँग कुरा राख्नु भएको छ कि छैन?
होइन। अब भतिजाहरूले चाहिँ राखे, तर उसले चाहिँ एक्कासी त्यसो भनिरहेछ अरे। त्यसो भनेकोमा हाम्रो चित्त बुझेको छैन भनेर हामीले रिक्वेस्ट गर्न खोजिरहेका छौँ।
जस्तो तपाईँको विदेशमा हुने छोराले चाहिँ के भन्नुभएको छ यो विषय घटना घट्ने बित्तिकै थाहा पाएपछि चाहिँ तपाईँहरूलाई के भनेर फोन गर्नुभयो उहाँले?
होइन, अब बुबा तल झर्नु पर्यो, अब यस्तो भयो अरे भनेर उसले भन्यो, अरू कुरा केही गर्दै गरेन। अनि अब
जस्तो अब विदेशमा हुनुहुन्छ, कामको चपेटा हुन्छ एकतिर होइन, अब अर्काको ठाउँमा, अनि यहाँको तनावले गर्दाखेरि उसलाई पनि टेन्सन भइरह होला।
भोलि भनेर म यहाँ झरेर आएको हुँ।
अहिले पछिल्लो समय फेरि आज भोलितिर पनि कन्ट्याक्ट भएको छ? आजतिर पनि उहाँसँग छोरासँग?
हिजो र आज भएको छैन, आज भएको छैन, हिजै मात्रै हो।
आज भएको छैन।
अनि बुबा छिटो गएर जानु भन्यो।
तपाईँहरूलाई कसैमाथि शङ्का छ यो घटना घट्नुको पछाडि?
त अब मैले त देखेको थिएन, अब अहिले नातिले भन्दा चाहिँ अब त्यही रहेछ भन्ने कुरो शङ्का लाग्दो भयो।
त्यो मान्छे को हो चिन्नुहुन्छ तपाईँ जसले नाम लियो?
म चिन्दिनँ, देखेको पनि छुइनँ, देखेको पनि छुइनँ। त्यही नाम चाहिँ त्यहाँ कमल नेपाल भनेर चाहिँ भनेर उसले फोटाइमा हालेर त्यहाँ देखायो, त्यहाँ छ अरे क्या।
फोटो पनि छ।
अनि त्यति हो, त्यति गरेर अनि अब अहिले अब माथि पोस्टमार्टममा पुग्दा आउँदै अब यहाँ सबै एउटा उसले घोचेको छ जम्मै यस्तामा यहाँबाट रोपेर अनि यो सास बन्द गराएको रहेछ पोस्टमार्टममा।
अब के भन्न चाहनुहुन्छ त? ए पोस्टमार्टममा
अब यता आउँदा यहाँ निल घाउ सबै छ। अनि त्यसै प्रष्ट देखिगयो अब
त्यो मारेकै हो
मारेर मारेकै हो भन्ने, मारेकै हो त्यो हो भन्ने होइन, मारेकै हो, मारेर ल्याएर त्यहाँ लडाएको हो माथिबाट झर।
पोस्टमार्टमको रिपोर्ट आज आएको। के भन्न चाहनुहुन्छ तपाईँ? यो खालको घटना घट्यो, तपाईँहरूको त अब छोराको एउटा परिवारै सखा भयो होइन, सो अब के भन्न चाहनुहुन्छ? त्यो जसले त्यो गरेको छ त्यसलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ, के लाग्छ?
कारबाही हुनुपर्छ, त्यसलाई जडोल भन्ने हाम्रो माग धारणा गर्ने जसरी।
कस्तो खालको कारबाही होस् जस्तो लाग्छ?
होइन, त्यसलाई अब जेल दिनु पर्यो, त्यसलाई पक्रिनु पर्यो, खोजिदिनु पर्यो। अरू कुरो त के गर्नु अब अहिले आफूले खोज्नु जाने छैन।
बुहारीले त्यस्तो दुःख लागेको अथवा केही चित्त नबुझेको अथवा विरक्त लागेको त्यस्तो खालको कुरा तपाईँहरूसँग कहिले केही गर्नुहुन्थ्यो?
अरू गरेको थिएन, थिएन थिएन।
थिएन है, खुसी नै हुनुहुन्थ्यो छोरा बुहारी, खुसी थिए।
खुसी नै, खुसी नै। अब त्यहाँबाट ती जाँदा आउँदै उहाँ बुबा पुगे पुगेन भने उहीँ पुग्ने बेला फोन पनि आएको थियो। अब त्यति हुँदा हुँदै फेरि म घर पुग्न आँटेँ भने मैले उसले फोन गर्दा आउँदै अनि तल पुगेपछि फेरि फोन आयो घर पुगे पुगेँ। अनि फोन आएपछि आमासँग पनि बोलेको, सासूसँग पनि भनौँ न। अनि के काम गर्दै हुनुहुन्छ, के गर्नु सर, बुबा आइपुग्नु भएछ, राम्रो है भनेर भनेको बुधबार बेलुका। अनि अब बिहिबार बिहान त्यसै भइगयो, शुक्रबार बिहान रातिमा त्यस्तो घटना भयो। अब त्यति त्यहाँभन्दा यता चाहिँ भएन फोन, र त्यस्तो भएर
भनेपछि राम्रो हुँदा हुँदै त्यो खालको घटना घट्यो होइन?
घट्यो।
प्रहरी प्रशासनले त माथिबाट झरेको हो भन्ने खालको कुरा गर्यो नि त, तपाईँहरूसँग केही भन्नुभयो? तपाईँहरूसँग त्यही भन्यो?
म त्यतिखेर थिइनँ, मेरा भतिजाहरू थिए। अनि भतिजाहरूले गरे। अनि यसरी होइन भन्ने अब त्यहाँ व्यापक त भइरहेको छ। अब आफूले आएर यहाँ हेर्दा पनि अब अहिले मात्रै लास हेरेर आएको म, अब लास हेर्दा त्यस्तो छ। अब यहाँ यस्तामा यहाँ घोचिरहेको छ, यहाँ अब यो दाहिनेपट्टि यहाँ घोचेर गरेको छ। अनि यो यस्तैमा घोचेको छ, यो घोचेपछि यहाँ बोली बन्द हुन्छ अरे। अनि त्यसो भएपछि यहाँ लछार यहाँ पछाडि पनि छ, यस्तामा पनि छ, निलै निल, तल खुट्टा हिलै छ।
खुट्टा हिलेछ है,
त्यस्तो लास देखेँ। अब त्यहाँको माटो पनि होइन त्यो, त्यो गिटी बालुवा भएको माटो र अर्को माटो भिन्दै हुन्छ। अनि एकदम प्रशासकले त्यो भने पनि हाम्रो आत्माले परमात्माले त्यहाँ उधेको जनमासले यो होइन भने मान्न तयार छैन
त्यो मान्न तयार छ। जसले यो घटना घटाएको त्यसलाई चाहिँ कारबाही हुनु पर्यो भन्ने माग होइन तपाईँको?
भने खोज।
ओके, हामी अलिकति उहाँको जेठाजुसँग जोडिन चाहन्छौँ। हामी रूपाजीको जेठाजुसँग पनि बुझ्न गइरहेको छौँ वास्तविकता के हो र उहाँहरूलाई के कति थाहा थियो अथवा थाहा थिएन, त्यो घटनालाई उहाँहरूले कसरी लिनुभएको छ, उहाँको पनि हामी कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। स्वागत छ हजुर।
नमस्कार हजुर।
एकदमै दुःखद घडीमा हुनुहुन्छ, घटना एकदमै यहाँनिर अहिले स्पष्ट भइसक्यो कि मारेकै हो भनेर होइन?
यो कुरो अब हामीलाई हस्पिटलले हामीलाई यो रिपोर्ट त दिँदैन अघि, अब पुलिस प्रशासनबाटै रिपोर्ट जाने हो। हामीले अहिले हिजो लास हामीले हेर्न पाइएन, हामी जाँदाखेरि ढाकछोप भएको थियो, त्यही भएर हामी नचलाउने पक्षमा पनि गयौँ, सबुतहरू मेटिन्छ भनेर। आज पोस्टमार्टम गरेर हामीले लास डेड बडी उहीँ थन्क्याएर आएको छौँ फ्रिजमा, र रडले यस्तोमा छेडेको छ, कन्चटमा यहाँ छेडेको छ, पछाडि दाग छ होइन। तिन तला माथिबाट खसेको मान्छे एकदम आरामले घोप्टो परेर सुत्दैन बस्दैन, एकदम मिलाएर राखेको लास बढी छ, ब्लडहरू बगेको छ ती एकै ठाउँ। त्यो हो। र हामीलाई यतिसम्म ऊ छ कि आफै खसेको होइन, यो मारेको हो। जस्तै भाइले नाम भनौँ भतिजोले होइन, अब ऊ मान्छे पक्राउमा ल्याउनु पऱ्यो, अनुसन्धान गरिदिनु पऱ्यो।
को मान्छे हो? मान्छे चिन्नुहुन्छ तपाईँ?
म पनि यहीँ हो घर, मेरो पनि इटरी नै हो। अब त्यहाँ गइराख्ने पनि आवश्यक पर्दैन, किनभने भाइ बुहारीको कोठो हो, भाइ बुहारीको कोठोमा जेठाजु भएर बेग्लै हुन्छ होइन, बस्न गफ गर्न अब ऊ गर्न मिल्दैन पनि, त्यो भएकोले।
हो, काम विशेषले जानु बेग्लै कुरा होइन।
र समाजले 150-200जना समाजले यो आफै मरेको होइन भन्ने पक्षमा छ पथरीमा चाहिँ अहिलेसम्म। र उहाँहरूले साथ पनि दिइराख्नु भइरहेछ, हजुरहरूले पनि साथ दिनुहुँदैछ।
होइन। अब पुलिस प्रशासनले पनि साथ दियो भने दोषी छिटै पक्रेला भन्ने आश छ हामीलाई।
त्यसको लागि तपाईँहरू एकदमै अडिग भएर लाग्नुहुनेछ होइन? जस्तो प्रशासनले त एक किसिमले माथिबाटै खसेर मरेको अथवा हाम फालेको हो भन्ने खालको कुरा गरेको थियो अरे नि त, तपाईँहरूले सुन्नुभएको थियो यो कुरा?
अब सुनेको मैले बकाइदा मसँग कुरो गरेको, मसँग भनेको प्रशासनको सही हो, सहीले कुरो गरेको मसँग चाहिँ सही साहब हुनुहुन्छ उहाँ।
तपाईँसँगै भने हो प्रशासनले? के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँले मदिरा सेवन गरेर यहाँबाट चाहिँ यता जाँदाखेरि टोयलेट बाथरुम जाँदाखेरि कपडा यहाँ खोलेर यसरी छोडेर चाहिँ झरेको हो भन्ने कुरो गर्नुभएको छ।
झर्या हो त्यति बेला तपाईँहरूले अब्जेक्सन जनाउनु भएन त्यो घटनाको प्रकृति हेर्दाखेरि त?
अब अब्जेक्सन भन्नाले पनि तपाईँहरू आफै हेर्नुहोस् न, यो ल देखाइदिन्छु म, यहाँ हेर्नुहोस्,
यो फोटो अघि पनि हामीले देखिसक्यौँ, त्यहाँको स्थानीयहरूले पनि हामीलाई देखाउनु भएको थियो होइन? यस्तो देख्दा देख्दै अनि तपाईँले यो हुन सक्दैन भनेर कुरा राख्नुभयो होला नि?
मैले होइन भनेको छु होइन। अब समाजहरूले त्यत्रो त्यहाँको सुरुमा देख्ने मान्छेहरूले यो होइन नै भनेको छ।
अनि त्योभन्दा उहाँले सही हिसाबले चाहिँ के भन्नु?
त्यस पछाडि उहाँ बोल्नु भएन, कता जानुभयो थाहा भएन हामीले। अनि मैले अब तातो घाममा जति बढिरहेको त्यति सबुत मेटिने हो, किनभने शरीर गलिसकेपछि सबुत त मेटिन्छ हाम्रो त। त्यो भएर ल जति छिटो हुन्छ हामी हस्पिटल जाउँ भनेर मैले बडी उठाएर अनि म हस्पिटल ल्याएर राखेर अनि गएको हो फर्केर फेरि। हजुर
आज त्यसको रिपोर्ट पनि आइसकिसक्यो होइन?
आज रिपोर्ट आइसक्यो, अब के के आयो
रिपोर्टमा बकाइदा मारेको छ भन्ने नै छ,
त्यो खुलेको छैन अहिले, त्यो खुल्यो हामीले हेर्दा चाहिँ देख्यौँ।
खुल्या छैन। तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो देख्नुभयो, तपाईँहरूलाई चाहिँ कसरी देखायो त त्यो रिपोर्ट आउनुभन्दा अगाडि त्यो कसरी देखायो?
रिपोर्ट आउनुभन्दा अगाडि हामीले एकपल्ट बडी हेर्छौँ, हामीले हेर्न पाएको छैनौँ भन्दाखेरि यहाँनिर घोचेको र यहाँनिर दुलो
ए त्यसो भएदेखि त्यो पोस्टमार्टमको रिपोर्ट चाहिँ होइन तपाईँहरूले देख्दाखेरि बडीमा देखेको कुरा चाहिँ भन्नुभएको अहिले होइन?
बडीमा देखेको। अब पोस्टमार्टममा के रिपोर्ट आयो आएको छैन, हामीले हेर्न पाएको छैनौँ, के आयो कसो आयो हामीलाई थाहा छैन। बडी हामीले जुन बडी गरेर हेऱ्यौँ पोस्टमार्टमभन्दा अगाडि
प्रत्यक्ष बाहिरै देख्नु भएको कुरा हो यो।
बाहिर एकदम बकाइदा यहाँ दुलो छ र हामीसँग आउनुभएको उहाँको इन्चार्ज को हो, असही हो या सोही साहब हो, उहाँले फोटो खिचेर पनि लिएर जानुभएको छ। हामीलाई फोटो चाहिन्छ पर्सि यो सबुत हामीलाई खिच्न नदिइसकेपछि त पुलिसले त पायो नि, प्रशासनले त।
हो, स्योर स्योर।
उहाँलाई हामीले खिचाएर राखेको छौँ, भोलि हामीले माग्दाखेरि हामीलाई चाहिन्छ यो भनेर खिचाएर राखेको छौँ। अब भोलि हामी पथरी थाना जाँदैछौँ फेरि।
अब के लाग्छ अब जस्तो तपाईँको भतिजले केही कुराहरू भन्नुभएको छ, एकजनाले बारम्बार फोनहरू गरिरहेको थियो भनेर होइन, तपाईँहरूलाई चाहिँ के लाग्थ्यो पहिलादेखि? अब फेरि उहाँको ससुराले भन्नुहुन्छ बुहारी एकदम असल थिइन्, राम्रै थियो व्यवहार भनेर।
अब कस्तो कुरो आयो भने यसमा अब हामी त औँसी पूर्णिमा जाने मान्छेहरू हो, उहाँ अब 6 महिना 8 महिनामा एकपल्ट आउनुहुन्छ, एक रात बस्नुहुन्छ, त्यही पनि बुहारीको कोठामा सुत्ने कुरो आएन, अर्को उतापट्टि छिमेकीको कोठामा सुतेर फर्केर आउनुहुन्छ। म जाउँला एक घन्टा चिया कफी खाउँला, बुहारीले आरामले जेठाजु आयो हाँसी खुसी खुवाउने कुरो आयो। भित्री रूप त हामी बुझ्न सक्दैनौँ यहाँ बसेर होइन, के थियो कसो थियो त्यहाँको समाजलाई थाहा छ, उहाँका साथीभाइ इष्टमित्र उसको चालचलन व्यवहार त्यो घरका मान्छे त्यहाँका मान्छेले बोलिदिनु पर्यो।
त्यहाँको मान्छेहरूले पनि तर उहाँलाई नराम्रो कसैले पनि भनेन अहिलेसम्म।
अब हजुरहरू पनि त्यहाँ पुगेर आउनुभएको हो, त्यहाँका समाजहरू पनि देख्नुभयो होला होइन। नराम्रो त्यहाँ पथरीमा 9 वर्ष भयो उहाँ बसेको, त्यही घरमा त्योभन्दा तल्लो फ्ल्याटमा बस्नुभएको, त्योभन्दा अहिले 3 वर्ष भयो माथि चढेको।
त्यही त, अब यस्तो भयो कि समाजले पनि नेगेटिभ केही पनि उहाँको बारेमा भनेको छैन होइन? एकजनाले नभन्नु बेग्लै कुरा हो, तर सबै समाज एउटै कुरा भनिराख्दाखेरि उहाँ पक्कै पनि असल हुनुहुन्थ्यो भन्ने खालको पनि लाग्यो। फेरि छोराले भन्नुहुन्छ एकजना कसैले पटक पटक फोन गर्थ्यो भनेर, यसले त कुरा झन् बाँच्यो कि कसरी लिनुहुन्छ यसलाई?
अब यो चाहिँ भनेको भोलि कल डाटा आउँदैछ हाम्रो, जुनको अब मोबाइल अनुसन्धान ब्युरो विराटनगरले लगेको छ, उनीहरूले को मान्छे हो त यो, के कुरो भएको छ त्यो त हामीलाई प्रष्ट कुरो खुलाइदिनु पऱ्यो नि त, बाहिर निकालिदिनु पऱ्यो नि त, यो मान्छे यस्तो भनेर उहाँहरूले पक्रेर देखाउनु पऱ्यो या उहाँलाई ल्याएर अनुसन्धान गराउनु पऱ्यो, के सम्बन्ध थियो, किन फोन गरिस्, 12 बजे राति तेरो के काम पऱ्यो फोन गर्ने, अर्काको छोरी बुहारी चेली एउटा यत्रो छोराको आमा होइन, अर्का घरबार बिगार्ने हिसाबले उहाँले कल गर्ने कारण के हो? अब व्यापारी सम्बन्ध भए पनि आएर दिउँसो आएर यो दोकानमा आएर कुरो गर्नु पऱ्यो कि दुईजनाको अगाडि कुरो गर्नु पऱ्यो होइन। बिजनेसमै पैसाको लेनदेन छ भने 12 बजे राति 1 बजे राति कुरो आउँदैन।
कल गर्ने त कुरो हुँदैन।
हामी पनि व्यापारी बिजनेसै मान्छे हो, हामी पनि एउटा पेसैमा छौँ। कसैको फ्यामिली छोरो मान्छे नभएको घरमा 12 बजे राति हामी गएर ढोकाको छेउमा गएर फोन गर्ने ऊ गर्ने कुरो त आउँदैन। र पुलिसले कति छिटो हुन्छ उहाँलाई ल्याएर अनुसन्धानमा ल्याएर
तपाईँहरूलाई चाहिँ यो घटनामा त्यही फोन गर्ने व्यक्तिकै हात छ जस्तो लाग्छ होइन?
लाग्छ हामीलाई। हजुर, अरूसँग सम्बन्ध छैन।
त्योभन्दा अरू कसैसँग शङ्का छैन? कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
अब कारबाहीको माग कस्तो हो भने दोषीलाई नछोड्ने, निर्दोष नफसोस्।
निर्दोष ल्याएर हालेर चाहिँ यो हो दोषी भन्ने कुरोमा नआओस्, दोषी उम्केर नजाओस्, सख्त कारबाही हुनु पर्यो। नेपालको कानुनले कति दिएको छ कारबाही कानुनमा, त्यो कारबाही हुनु पर्यो। हाम्रो भाइसँग हाम्रो सम्पर्क भएको छैन।
भाइले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँसँग? के
भोलि हाम्रो भाइ 2 बजे आइपुग्छ यहाँ, यहाँ आइपुग्नुहुन्छ, यहाँ 2 बजे इटहरी आइपुग्छ हाम्रो भाइ।
ए काठमाडौँ नै आउनुहुन्छ? ए मतलब नेपालै आउनुहुन्छ
10 बजे काठमाडौँ आइपुग्छ, 2 बजेको काठमाडौँबाट यहाँ फ्लाइट छ फेरि भाइको।
भनेपछि भोलि उहाँ यहीँ नेपालै आइपुग्नु।
नेपाल एकदम घर आइपुग्छ, हामीसँगै आइपुग्छ।
यसले त अलिकति एकदमै दुःखद खालको म्यासेज दियो कि जस्तो एउटा श्रीमानले आफ्नो सन्तान श्रीमतीको लागि विदेश जान्छ, यहाँ फेरि यस्तो खालको घटना घटिराख्नु र फेरि भाइले भनेअनुसार जस्तो उहाँको छोरा आफ्नै छोराले भनेअनुसार पनि कोही अरू मान्छेसँग उहाँको सम्पर्क थियो, फोन थियो भनेपछि त अलिकति जुन खालको विश्वास थियो श्रीमानको त्यो अलिकति घात गरेको हो कि जस्तो खालको पनि देखियो कि।
अब देखियो यसमा, अब लुकाएर छिपेर छिप्ने कुरो होइन यो, भोलि हो होइन, भोलि प्रष्ट फाइनल हुन्छ यो कुरो। हेर्नु भोलि यो अब विराटनगरले के जानकारी दिन्छ हामीलाई होइन। अब पथरीबाट यो पोस्टमार्टमको रिपोर्ट एक दुईवटा 2-4 दिन ढिलो आउँछ, तर मेन रिपोर्टहरू त आउँछ सबै होइन। 24
जस्तो त्यो अहिलेको रिपोर्टमा उहाँहरूले जस्तो प्रशासनले अगाडि तपाईँहरूसँग भने जस्तै माथिबाट खसेरै चाहिँ मरेको हो भनेर भन्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी पत्याउँदैनौँ यो कुरो। के कसरी हो, हात खुट्टा भाँचेको देखिनु पऱ्यो, गर्दन भाँचेको देखाउनु पऱ्यो। हामी पनि थाहा पाउँछौँ नि हात खुट्टा भाँचेको, गर्दन भाँचेको, टाउकोमा दुलो पर्दैन। 3 तला माथिबाट झर्दाखेरि यहाँ आफै त्यत्रो रोपेर त्यो माथिबाट झर्दा माथि ब्लड हुनु पऱ्यो। 3 तला माथि त्यत्रो तारहरू छ, त्यहाँ झुन्डिनु पर्थ्यो, त्यो तारहरू चुडिनु पर्थ्यो झर्दाखेरि, त्यो केही नै छोएको छैन।
फेरि नाङ्गो अवस्थामा
नाङ्गो अवस्थामा त्यो पनि एउटा खुट्टा रिक्सा मुनि गएर त्यहाँ राखेको रिक्सा मुनि छिर्ने अवस्था आउँदैन। हामी त त्यो आफै आत्महत्या गरेको भन्ने कुरो चाहिँ पत्याउँदै पत्याउँदैनौँ।
जे होस् जसरी हुन्छ दोषीलाई चाहिँ कारवाही गराएरै छोड्नुहुन्छ।
कारबाही गराएरै छोड्ने हो हामी।
Okay, thank you so much. अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
Thank you. होइन यति नै हो अहिले होइन, अरू केही त्यस्तो बुझ्नु छ भने भोलि हजुरहरू आउँदा हुन्छ पथरी थाना।
आदरणीय दर्शकबिनहरू, मैले उहाँहरूको आफन्तको उहाँको छोराको पनि कुराकानी राखिसकेको छु। पक्कै पनि छोराको भनाइअनुसार उहाँ निकै लामो समयदेखि कुनै एकजना अननोन व्यक्ति जस्तो उहाँले नाम पनि भनिसक्नु भएको छ होइन, सो उहाँको सम्पर्कमा हुनुहुन्थ्यो। अब उहाँले नै यो घटना घटाउनु भएको हो कि होइन त्यो त विशेष छानबिन टोलीले छानबिन गरेर पक्कै पनि त्यो सत्य तथ्य बाहिर आउने नै छ। तर यति भन्न चाहन्छौँ कि कसैको ट्रस्टलाई बिगार्ने काम पनि नगरौँ र आफ्नो परिवार बिगारेर को सम्बन्धमा बसेको फल पनि यो पनि हुनसक्छ। सो सबैजना आफ्नो तर्फबाट सही भयो भने यस्तो घटना घटाउनुबाट हामी आफैले पनि आधी जस्तो रोक्न सक्छौँ। यसमा चाहिँ हामी आफै पनि सचेत र एकदम जागरुक हुनु आवश्यक छ। र अहिले अब यो घटना घटिसकिसकेपछि चाहिँ जसले चाहिँ नराम्रो काम गरेको हो अथवा जो जो दोषी हो त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ भन्दै अहिलेको यो भिडियो तपाईँहरू माझमा राखेको छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र सेयर पनि गर्न नबिर्सिनु होला। बाँकी अपडेट म दिँदै जाने नै छु। Thank you so much.